मोरङको ग्रामथान गाउँपालिका २ स्थित रहेको यश डान्स ग्रुप स्टुडियो महिला जुम्बा समूहद्वारा आयोजित तीज विशेष कार्यक्रम भव्य रूपले सम्पन्न गरेको छ। कार्यक्रमको सभापति संस्थाका अध्यक्ष सन्तोष कुमार सरदारले गर्नुभएको थियो भने कार्यक्रमको प्रमुख अतिथि पूर्व मन्त्री एवं संघीय सांसद माननीय अमरलाल मोदीको रहेको थियो। यस्तै विशिष्ट अतिथि ग्रामथान गाउँपालिकाका अध्यक्ष नमो नारायण माझी, त्यसैगरी विशिष्ट अतिथि वडा नम्बर २ का वडा अध्यक्ष यादव खतिवडा, अतिथि आदर्श युवा क्लबका अध्यक्ष शरद लुइँटेल, वडा नम्बर २ का वडा सदस्य गोपाल न्यौपाने लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। सो कार्यक्रममा स्थानीय कीर्तन मण्डलीदेखि तीजमा व्रत बसेका महिला दिदीबहिनी लगायत स्थानीयहरूको उत्साहपूर्ण सहभागिता रहेको थियो। सो कार्यक्रममा यश डान्स ग्रुपका स्थानीय महिला समूहले आफ्नो नृत्य प्रस्तुत गरेका थिए भने साथै कीर्तन मण्डलीले पनि धार्मिक भजन कीर्तन मार्फत आफ्नो प्रस्तुति दिएका थिए।
खै छ भन्दी ए शिव शिव श्री।
कार्यक्रममा प्रमुख अतिथि पूर्व मन्त्री तथा संघीय सांसद माननीय अमरलाल मोदी शुभकामना मन्तव्य दिँदै आफूबाट सक्दो सहयोग सधैँ गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
भाषण आज छैन। तपाईहरुले तीज विशेषको कार्यक्रममा जो आयोजना गर्नुभएको छ, आज तपाईहरुले विशेष रूपमा आफ्नो प्रार्थनाको रूपमा या आराधनाको रूपमा आफ्नो श्रीमानहरू सुस्वास्थ्य दीर्घायु रहोस् भनेर जुन कामना गर्नुभएको छ, हिजो दर खानुभयो, आज तपाईहरुले दिनभरि भोकै पानी नखाइकन तपाईहरुले चाहिँ श्रीमानको जो एउटा कसरी दीर्घायुको कामना हुन्छ भनेर कार्यक्रमको आयोजना गरेर विभिन्न सांगीतिक मार्फत तपाईहरुले मनोरञ्जन गर्नुहुनेछ र आफ्ना व्यक्त गरेका जीवनका दुःख सुख पनि व्यक्त गर्नुहुनेछ। साथै यहाँ विभिन्न समुदाय पनि हुनुहुन्छ, चाँडै नै चर्चना पनि आउँदैछ, जितिया पनि पर्व आउँदैछन्, विभिन्न समुदायहरूले विभिन्न किसिमको कार्यक्रमहरू हुन्छ। तसर्थ यहाँका दिदीबहिनीदेखि लिएर यहाँका जनताहरूको जो सद्भाव छ, सामाजिक सद्भाव छ, सधैँ कायम रहोस्, मेरो यही चाहना छ, मेरो यही इच्छा पनि छ। र एउटा विशेष रूपमा तपाईहरूबाटै हामी पनि, यी महिला दिदीहरूबाटै या महिलाबाटै हामी जन्मेका छोराहरू हौँ। आज जति मान्छेहरू, महान महान मान्छेहरू जन्मेका छन्, सबै महिलाहरूबाट जन्मेका छन्। चाहे यो देशको ठुल्ठुला मान्छेहरू हुन्, विद्वान मान्छेहरू हुन् या खराब मान्छे भए पनि जति मान्छेहरू जन्मेका छन् महिलाबाट जन्मेका छन्। तसर्थ तपाईँहरू हाम्रो जहिले पनि आदरणीय हुनुहुन्छ, जहिले पनि पूजनीय हुनुहुन्छ। तपाईँहरूको चाहना र इच्छाले आज यो हामी जुन प्रकारले आज चाहिँ केही कुराहरू बोलिराखेका छौँ, यदि आमाहरूले जन्म नदिएको भए हाम्रा पनि दिदीबहिनीहरू हुन्छन्, सबैको हाम्रा सबै साझा हुन्छ। त्यही भएर नेपालमा आज तीजको दिन जो एउटा चाहिँ विशेष रूपमा नेपालीहरूको चाहिँ पर्व, महिला दिदीहरूको पर्व छ। यो पर्व एउटा सुखद पनि रहन्छ। र सँगसँगै म विशेष रूपमा के भन्न चाहन्छु भने म पनि पहाडी समुदायको गाउँमा हुर्किएको कारणले त्यो पहिलेको जमानाहरूमा संस्कृतिहरू निकै एउटा सुन्दर पक्ष थियो। तसर्थ आज जुन तरिकाले तपाईहरूले जुम्बा मार्फत एउटा जुम्बा समूह जसले स्वास्थ्यलाई ध्यान राखेर तपाईहरूले एउटा कार्यक्रमको आयोजना गर्नुभयो, जुम्बाले जस्तो शरीरलाई चाहिँ प्रत्येक दिन व्यायामसँग जोडिएको हुन्छ, त्यसले एउटा चाहिँ तपाईहरूको चाहनाले एउटा गाउँमै एउटा संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ भनेर जुन गर्नुभयो, यसको निम्ति पनि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईहरूले यहाँको संस्कृति, यहाँको चाहिँ महिला दिदीबहिनीले एउटा ग्रामीण इलाकामा बसेर पनि आफ्नो संस्कृति र आफ्ना पर्वहरूलाई कसरी संरक्षण गर्नुपर्छ र त्यस संरक्षणलाई कसरी चाहिँ हामी दीर्घकालीन र हाम्रो भावी सन्ततिहरूले त्यो पुरा गर्ने खालको जुन एउटा आयोजना गर्नुभयो, त्यसको निम्ति पनि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले देख्न सक्नुहुन्छ सहरी इलाकाहरूमा हामी आरोप लाउन खोजेको होइन, अघि मैले भने तिजका संस्कृतिहरू कति विकृतितिर गइरहेका छन्। हामी त्यो विकृतिबाट पर छौँ। हामी सामाजिक रूपमा एउटा सद्भाव कायम गरेर आज तपाईँहरूले यो पर्व मनाइराख्नु भएको छ। तसर्थ सधैँ रहोस्, प्रत्येक वर्ष सफलताको रूपमा सम्पन्न होस्। हाम्रो तर्फबाट या मेरो तर्फबाट हुने सहयोग या मेरो तर्फबाट हुन सक्ने विभिन्न प्रकारको सहयोगहरू सधैँ तपाईँहरूको साथ रहनेछ। यही कुरा राख्न चाहन्छु र तपाईँहरूको आज तीज विशेषको दिनमा जुन एउटा चाहिँ दिदीबहिनीले धेरै टाढाबाट माइत आउनुभएको छ र यी दिदीबहिनी रहनुहुने एउटा सुन्दर तरिकाले रमाइलो गर्नुहोस्, आफ्ना चाहिँ जो इच्छाहरू पुरा गर्नुहोस् र आफ्ना दिदीबहिनीले मनको भावनाहरू एकताको प्रतीक रूपमा काम गर्नुहोस्। यही शुभकामना सहित मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।